हजुरले आइटिआर लुब्रिकेन्ट र जिपी लुब्रिकेन्ट प्रयोग गरिराख्नु भएको छ, त्यसको प्रयोगबाट कस्तो महसुस भएको छ, सन्तुष्ट कतिको हुनुहुन्छ तपाईँ?
मैले यो ब्रान्डको चाहिँ लुब्रिकेन्टहरू प्रयोग गर्न लागेको लगभग एक वर्ष हुन लाग्यो र मैले पहिला चाहिँ अलिकति अलि महँगो जस्तो धेरै फिल भएर मैले चाहिँ ताराबहादुर दाईलाई यो लुब्रिकेन्ट चाहिँ अलि महँगो भयो दाई, यो त अलि गाह्रो भयो भन्ने खालको चाहिँ मैले बार बार भनेँ। होइन तपाईँ युज त गर्नुहोस्, युज गर्नुहोस्, त्यसको रिजल्ट पछि तपाईँले मलाई भन्नुहोला भन्नुहुन्थ्यो। केही दिन एक दुई महिना दुई तिन महिना त ताराबहादुर दाईले धेरै रिक्वेस्ट गर्नुभयो, मैले नाइ नै भन्दै म उ गरेँ। पछि चाहिँ मैले लिएँ। मैले त्योभन्दा अगाडि अरू ब्रान्डहरू एकचोटि त एउटा चाहिँ साथीको सिफारिसमा एउटा ब्रान्ड यता चाहिँ टेकुबाट लिएको थिएँ, त्यसले त मेरो धेरै नोक्सान गरिदियो। त्यसपछि पनि मैले अर्को ब्रान्ड लिएँ। हामी के खोज्ने भने सस्तो खोज्ने, अब सस्तोले गर्दाखेरि के भन्छ हाम्रो क्षति ठुलो, हामीले अलिकतिको सस्तोले गर्दाखेरि दसौँ गुणा चाहिँ क्षति हुँदैछ इक्विपमेन्टहरूमा लुब्रिकेन्ट क्वालिटीको भएन भने। मुख्य चिज नै त्यसको बल नै चाहिँ शक्ति नै चाहिँ लुब्रिकेन्ट रहेछ। अनि त्यो अनुभव आयो मलाई, किनभने उहाँको मोबाइल लिइसकेपछि आजको दिनसम्म मैले कुनै पनि हाइड्रोलिक पम्प, गियर बक्स, क्राउनहरूमा त्यस्तो समस्या नत्र महिनामा दुई तिनवटा हाइड्रोलिक पम्पहरू खोल्नुपर्ने, ठुल्ठुलोहरू मोबिलहरू फेरि हाइड्रोलिकहरू चेन्ज गरिरहनु पर्ने, त्यसमा चाहिँ चिप्लोपन कम हुने, यस्तो यस्तो अवस्था रहेछ। हामीले के सोच्छौँ भने पैसाको कारणले गर्दाखेरि अब सर महँगो छ भने सस्तो दुई चार रुपियाँ सस्तोको कारणले गर्दा हामी त्यो हाल्ने गर्दा रहेछौँ। जब उहाँले भनिसकेपछि पैसा पनि लिनु भएन, पैसा नलिएर पनि मैले अनि ल ठिकै छ त हालौँ त भनेर हालेको त अहिले चाहिँ म कस्तो भइसक्यो भनेपछि त्यो जिपी लुब्रिकेन्ट मेरो सबै मेसिनहरू 80-90वटा ब्याकहो लोडर, एक्सकाभेटर, डोजरहरू छन्, तिनीहरूमा मैले सबैमा अहिले त्यही हालेको छु। र अहिले यो हालेको दिनबाट मैले अलिकता हल्का रिलिफ चाहिँ महसुस गरेको छु, किनभने त्यति ठुलो इक्विपमेन्ट ठुलो पार्ट्सहरू चाहिँ मेरो गएको छैन र म धेरै खुसी छु। र यो चाहिँ अरू साथीहरूले पनि यो ब्रान्डको चाहिँ लुब्रिकेन्टहरू हाल्दाखेरि ढुक्क भयो हुनुभयो हुन्छ भन्ने मलाई लाग्छ, किनभने लुब्रिकेन्टमा क्वालिटी धेरै राम्रो छ। यसले हाम्रो इक्विपमेन्टको पार्ट्स पूर्जाहरू राम्रोसम्म चाहिँ बचाएको छ र बचाउँछ एकदम ढुक्कको साथमा म भन्दछु।
हजुर, यो हजुरलाई नमस्ते ट्रेडिङ मार्फत जुन हेभी इक्विपमेन्टका पार्ट पूर्जाहरू सप्लाई गर्ने, त्यसपछि परीक्षण गर्ने र वितरण गर्ने काम भइराखेको छ, यसबाट निर्माण व्यवसायीहरूले लिएको लाभ र समग्र देशले पाएको लाभ चाहिँ के होला?
अब भनौँ हजुरलाई नमस्ते ट्रेडिङ हाम्रो ताराबहादुर दाई हाम्रो हेभी इक्विपमेन्टको संस्थापक अध्यक्षको कम्पनी हो र हामी उहाँले आफ्नो जुन ब्रान्डहरू छ त्यो क्वालिटीको ब्रान्ड राख्नु हुँदो रहेछ भन्ने कुरो मलाई विश्वास लाग्यो। किनभने उहाँ त हेभी इक्विपमेन्टको अध्यक्ष हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, यसको मर्का समस्या के छ भन्ने कुरो चाहिँ उहाँलाई सबै थाहा छ। त्यसले गर्दाखेरि उहाँसँग भएको पार्ट्सहरू जो छ एकदम क्वालिटीवाला पार्ट्स हुनुहुँरहेछ। मैले दुई चारवटा दाँतीहरू पनि लिएँ, अर्को चाहिँ लोकल दाँतीहरू पर्दो रहेछ। अब एकछिन झट्टै हेर्दाखेरि चाहिँ दुई चार पैसाको कुरोहरू आउँदो रहेछ, तर चाहिँ यसको चाहिँ अवस्था दीर्घ लामो समयसम्म पनि चाहिँ यसको चाहिँ रिजल्ट राम्रो आउँदो रहेछ। र उहाँले राख्ने मालहरू डुप्लिकेट माल उहाँले राख्नै मिल्दैन र राख्नु भएको छैन। कसरी राख्नु भएको छैन? अब डुप्लिकेटले आज चाहिँ आएर 2 महिना 3 महिनामा यसको चाहिँ रिजल्ट आउँछ भने त्यसले हामीलाई क्षति पुर्याउँछ भने सक्कली मालले हामीलाई 2 वर्ष 4 वर्षसम्म पनि त्यसको चाहिँ हामीलाई क्षति हुँदैन। त्यो महसुस गरेर नै उहाँले राखेका ब्रान्डका पार्ट्सहरू जुन छन् त्यो चाहिँ एकदमै सक्कली छन् र कुनै दुविधा हुनुपर्ने अवस्था रहन्छ। र अहिले मैले उहाँ कहाँ भएका सामानहरू उहाँ कहाँ पाइएन भने यताउता खोजिने अर्को कुरो हो, नत्र पाइएको सामानहरू उहाँकैबाट लिएको छु। र अर्को कुरो के छ भनेपछि हाम्रो हेभी इक्विपमेन्ट कुनै नेपालमा आजभन्दा 5-7 वर्ष अगाडि कुनै संस्था थिएन। आज यो देशमा हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको महासङ्घको स्थापनाको सुरुवात नै, संस्थाको स्थापनाको सुरुवात नै ताराबहादुर कुँवर दाईबाट नै भएको हो। आज जिल्ला जिल्लाहरूमा संस्थाको स्थापना पनि उहाँबाटै भएको हो। र यो व्यवसायलाई कस्तो खालकोमा लैजानुपर्छ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ जतिको उहाँले चाहिँ समाजलाई बुझाउन सक्नुभएको छ र उहाँको हृदयमा मैले यो गर्नुपर्छ भन्ने चाहिँ छ, त्यो अरू कसै कहाँ छैन। भनौँ नमस्ते ट्रेडिङलाई छ, ताराबहादुर दाईलाई छ। यो कुरो चाहिँ मैले बुझेको छु। र ताराबहादुर दाईले आज आफ्नो व्यक्तिगत पसिनाका साथमा चाहिँ आज हामी व्यवसायीहरूलाई अप्ठ्यारो परेको कुरो संस्थागत होइन व्यक्तिगत हिसाबमा पनि उहाँ चाहिँ कसिएर ड्राइभरहरू, हेभी ड्राइभरहरू नपाइएर आज चाहिँ खलासीहरूले चलाइरहेको अवस्थामा उहाँले 2 वर्षसम्म नेपाल सरकारको नियमअनुसार 2 वर्षसम्म चाहिँ लाइट गाडी चलाइसकेपछि मात्र चाहिँ हेभीको लागि एप्लाई गर्नुपर्ने थियो। त्यो आज भर्खरै चाहिँ हालै मात्र चाहिँ उहाँले चाहिँ अब चाहिँ डाइरेक्ट चाहिँ हेभी इक्विपमेन्टको अपरेटर हुन सक्ने, नेपाल सरकारसँग के अरे लाइसेन्सको लागि एप्लाई गर्न सक्ने भर्खर निर्णय गराउनु भएको छ। यसको लागि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो उहाँले गरेको जुन काम छ यो हामी होइन हाम्रा छोरा नातिको पालासम्मको लागि पनि हामी उहाँले सजिलो गराइदिनु भएको छ। नेपाल निर्माणको लागि चाहिँ एकदम द्रुत गतिमा बल्ल दौड्दैछ। यो अवस्थामा हामीलाई ड्राइभर नपाएर, अपरेटर नपाएर यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ आफ्नो सही अवस्था यो समयमा अब चाहिँ 2 वर्षसम्म लाइट ड्राइभर बनाएर हेभी ड्राइभर बनाउन्जेलसम्म यो त 5औं वर्ष जान्छ, कहाँसम्म हाम्रा लाखौँ चाहिँ हजारौँ इक्विपमेन्टहरू भिर्तिएका छन्, ड्राइभरहरू छैन, अपरेटरहरू छैन। यो अवस्थामा हामीले तत्काल चाहिँ नेपाल सरकारसँग चाहिँ माग गरेर हेभी इक्विपमेन्टको लागि ड्राइभर अपरेटरको लागि डाइरेक्ट फाइट गरेर डाइरेक्ट परीक्षा दिएर पास गर्यो भने त्यसले हेभीको लाइसेन्स पाउने खालको निर्णय गराउनु भएको छ। यो सम्पूर्ण निर्माण व्यवसाय जगतदेखि लिएर र यो हेभी इक्विपमेन्टका साथीहरू सबलाई चाहिँ यो हाम्रो सफलता गराउनु भएको छ। उहाँलाई भुइँ पनि धन्यवाद छ। अब हामीले अब ताराबहादुर दाईबाट यो समाजले, यो देशले है सिक्नुपर्ने कुरो धेरै कुराहरू मैले महसुस गरेको छु। ताराबहादुर दाईले आफ्नो चाहिँ पुस्तक पनि निकालिसक्नुभयो, दोस्रो पुस्तक, पहिलो र दोस्रो गरेर पुस्तकहरू मलाई पनि दिनुभयो, मैले अध्ययन गरेँ। वास्तवमा चाहिँ उहाँको सोच विचारले हाम्रो समाजलाई नै एउटा चाहिँ राम्रो दिशा दिन्छ। मान्छेलाई घमण्ड छैन उहाँसँग, कुनै खालको चाहिँ कुनै पनि मान्छे पैसा कमाएर अथवा ठुलो पोस्ट भएर घमण्ड हुनुहुन्न र साधारण भएर हिँड्नुपर्छ भन्ने खालको सन्देश हामी सम्पूर्ण व्यवसायीहरूलाई, हामीले अहिले 2-4 करोड रुपियाँ कमायौँ भने चाहिँ बोल्नै छोड्ने, साथीभाइ चिन्नै सक्ने र दुःखका कुराहरू भुल्न सक्ने, त्यो किताबले हामीलाई त्यो खालको चाहिँ ज्ञान दिएको छ। त्यसले गर्दाखेरि ताराबहादुर दाईको सामाजिक क्षेत्रमा पनि ठुलो योगदान मैले देखेको छु। यसबाट हामीले प्रेरणा लिएर हामी सबै व्यवसायीदेखि लिएर निर्माण व्यवसायीहरूले पनि केही सिक्नुपर्छ, ठुलो बन्नुहुन्न भन्ने सन्देश मैले उहाँबाट पाएको छु।